यो सहकारी ऐन 2074 को पछिल्लो संशोधनले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको गठन भएको छ र यसको मुख्य उद्देश्य बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको अनुगमन, नियमन, सुपरिवेक्षण को लागि आवश्यक पर्ने नीति, मापदण्ड, निर्देशिकाहरू तर्जुमा गर्ने हो। र यही अनुसार चाहिँ यो पछिल्लो ऐनले सहकारीहरूको वर्गीकरण गर्नको लागि बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई प्राधिकरणले तोकेको मापदण्ड बमोजिम एक वर्षभित्रमा दर्ता गरिसक्नुपर्नेछ भन्ने प्रावधान भए अनुसार अहिले प्राधिकरणले यो बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 जारी गरेको छ। र यो मापदण्डलाई कार्यान्वयन गर्नको लागि एउटा सफ्टवेयरको निर्माण भएको छ र यो सफ्टवेयरलाई आज यो मङ्सिर 10 गते हामीले यो सुरुवात गर्दैछौँ। र यो चाहिँ दर्ता गर्नुको प्रमुख चाहिँ कारण के हो भने सहकारी दर्ता अहिलेको कानुनले स्थानीय तहमा नै हुन्छन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीहरूको दर्ता स्थानीय तहमा मात्र हुन्छ भनेर यो ऐनको दफा 15 को उपदफा 8 ले व्यवस्था गरेको छ। र यसरी दर्ता भएका सहकारीहरूको नियमन, अनुगमन र सुपरिवेक्षणलाई सहज होस् भन्ने उद्देश्यले यो दर्ता अभियान आजदेखि हामीले सुरु गर्दैछौँ। हाम्रो मुख्य कार्य नै बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीहरूको नियमन, अनुगमन र सुपरिवेक्षण गर्ने हो र त्यसको लागि हामीलाई तथ्याङ्कको आवश्यकता पर्दछ। अहिले सहकारीहरूको देशभरि रहेका सहकारीहरूको, विशेष गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूको चाहिँ एउटा एकीकृत तथ्याङ्क छैन। त्यो तथ्याङ्क, त्यो डाटाबेस तयार गर्नको लागि हामीले यो दर्ता सुरु गर्दैछौँ। जब हामीसँग डाटा हुन्छ, त्यो डाटा भइसकेपछि बल्ल हामीले चाहिँ सहकारीहरूलाई अनलाइन, अनसाइट र अफसाइट अनुगमन गर्न सक्छौँ। र दोस्रो महत्त्वपूर्ण कुरा के हो भने हामीले अहिले सहकारीहरूको दर्ता अभिलेखीकरण गर्दैछौँ। दर्ता गर्ने होइन, दर्ता भएका सहकारीहरूलाई हामीले फेरि एउटा फ्रेमवर्कमा चाहिँ डकुमेन्टेसन गर्दैछौँ र त्यो डकुमेन्टेसन गरिसकेपछि अहिले हामीले यो सहकारीलाई अपरेटिङ लाइसेन्स, सञ्चालन इजाजत पत्र जारी गर्दैछौँ। अहिलेसम्म बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरू एउटा निकायमा दर्ता हुन्थे र सञ्चालन हुन्थे, उनीहरूलाई इजाजत पत्र उपलब्ध गराउने व्यवस्था थिएन। अहिले यो मापदण्डले इजाजत पत्रको प्रावधान राखेको छ। त्यो भनेको जसरी ब्याङ्कहरू कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुन्छन् र राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गर्छन्, त्यसै गरेर बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरू स्थानीय तहमा दर्ता हुन्छन् र यो चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट एउटा प्रक्रिया पुरा गरेर उनीहरूले लाइसेन्स प्राप्त गर्छन्। लाइसेन्स हामीले प्रदान गरिसकेपछि बल्ल चाहिँ प्राधिकरणले उनीहरूलाई चाहिँ एउटा व्यवस्थित रूपले चाहिँ अनुगमन, नियमन र सुपरिवेक्षण तथा कारवाही गर्न सक्छ। त्यसकारण यो दर्ता पहिला नै छ। त्यो दर्ताको हामीले एउटा छुट्टै फ्रेमवर्क सफ्टवेयरमा अभिलेखीकरण गर्छौँ। त्यसको मुख्य उद्देश्य एउटा वर्गीकरण हो र दोस्रो चाहिँ यो चाहिँ सञ्चालन इजाजत पत्र जारी गर्नु हो। यसरी चाहिँ हामीले सञ्चालन इजाजत पत्र पनि दिँदैछौँ। यो सहकारीको उसमा चाहिँ क्षेत्रमा नयाँ अभ्यास हो। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 भनेर हामीले वेबसाइटमा पनि राखेका छौँ। यसभन्दा अगाडि पनि हामीले सार्वजनिक गरिसकेका छौँ। र अब यो मापदण्डमा चाहिँ विशेष गरेर अब विभिन्न चाहिँ दफाहरू छन्, जस्तो सहकारी संस्थाको दर्ता अभिलेखीकरण गर्नुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहमा सञ्चालित बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाले प्राधिकरणमा दर्ता अभिलेखीकरण गर्नुपर्नेछ भन्ने छ। र यो अभिलेखीकरण गर्दाखेरि यो मापदण्डमा अनुसूचीहरू दिएको छ। यसरी अनुसूची एकमा एक बमोजिमका चाहिँ विवरणहरू प्रविष्टि गर्नुपर्ने हुन्छ र अनुसूची 1 मा तीन प्रकारका विवरणहरू उल्लेख गर्नुपर्ने हुन्छ। पहिलो आधारभूत विवरणहरू छन्, त्यो भनेको सहकारीका जस्तो नाम, अब यसको चाहिँ सेयर सङ्ख्या देखि लिएर एउटा आधारभूत कुराहरू हुन्छ नि, सहकारी के हो त भन्ने कुरा, कस्तो छ भन्ने कुरा चाहिँ विवरणहरू प्रविष्ट गर्नुपर्ने हुन्छ भने दोस्रो खण्डमा वित्तीय विवरणहरू छ, जस्तो सेयर पुँजी, जगेडा कोषहरू, कुल जोखिम भारित सम्पत्ति लगायतका वित्तीय फाइनेन्सियल डिटेल्सहरू गर्नुपर्ने हुन्छ भने र तेस्रो खण्डमा चाहिँ अन्य विवरण भनेर जस्तो पछिल्लो समयमा साधारण सभा भएको मिति, यो सञ्चालक समितिका बैठकहरू लगायतका एडमिनिस्ट्रेटिभ पार्टहरू त्यो तेस्रो खण्डमा छ। र यसरी चाहिँ अहिले हामीले यी विवरणहरू प्रविष्ट गरेसँगै सहकारीहरूले लाई इजाजत दिनको लागि हामीले केही शुल्क पनि निर्धारण गरेका छौँ र यो फेरि वान टाइम एकपटकको लागि लाग्ने शुल्क हो, किनभने एकपटक अभिलेखीकरण भइसकेपछि त्यो सहकारी फेरि दोहोऱ्याएर अभिलेखीकरण हुनु पर्दैन र हामीले चाहिँ यो रिन्यू हुने, नवीकरण हुने व्यवस्था चाहिँ राखेका छौँ। र यो अभिलेखीकरण हुँदाखेरि जस्तो 2 करोडसम्मको पुँजी तथा दायित्व भएकोले 1000 शुल्क तिर्नुपर्छ भने 1 अर्बभन्दा बढी भएकोले 15,000, 1000देखि 15,000सम्मको शुल्क छ भने 2 करोडभन्दा कम पुँजी तथा दायित्व सम्पत्ति भएको सहकारीहरूलाई शुल्क लाग्दैन। यसरी चाहिँ र साथसाथै मैले अर्को के कुरालाई पनि जोड दिन चाहन्छु भने एउटा प्रश्न उठ्न सक्छ, अब फेरि चाहिँ सहकारीहरू कागजपत्र बोकेर कर्मचारी लिएर सहकारी प्राधिकरणमा दर्ता गर्न आउनुपर्नेहरू हो कि या फेरि भिडभाड हुने हो कि भन्ने चाहिँ एउटा प्रश्न उठ्न सक्छ। यो सबै दर्ता प्रक्रिया विद्युतीय प्रणालीबाट हुन्छ, अनलाइन माध्यमबाट हुन्छ। हामीले सफ्टवेयर बनाएका छौँ, त्यो सफ्टवेयरको एक्सेस जुन OTP one time password चाहिँ सम्बन्धित सहकारीले आफै जेनेरेट गर्न सक्छन् र उनीहरूले युजर आइडी र पासवर्ड क्रिएट गरेर सबै सहकारीका यहाँ तोकिएका विवरणहरू उनीहरूले प्रविष्ट गर्छन्, सम्बन्धित सहकारीले प्रविष्ट गर्छन् र ती विवरणहरू प्राप्त भइसकेपछि यहाँ हाम्रो एडमिनको टिम हुन्छ र हाम्रो एडमिनको टिमले ती विवरणहरू मिलेको छ कि छैन, सही तरिकाले राखिएको छ कि छैन, त्यो चाहिँ डाटाहरू पर्याप्त छ कि छैन भनेर चाहिँ भेरिफाई गर्छौँ र त्यो भेरिफाई गरेर सबै डाटाहरू चाहिँ प्रविष्ट भइसकेको, कागजपत्र पुगिसकेको अवस्थामा हामीले अनलाइन इजाजत पत्र जारी गर्छौँ र सहकारीले जुन आफ्नै अफिसबाट त्यो अनलाइन इजाजत पत्र प्रिन्ट आउट गरेर रेकर्डको लागि राख्न सक्छ। त्यसकारण दर्ता गर्नको लागि र इजाजत पत्र लिनको लागि कोही पनि सहकारीहरू यो प्राधिकरणमा या अन्य निकायमा जानु पर्दैन, आफ्नै कार्यालयबाट जुन सहकारी जहाँ छ त्यहीँबाट यो दर्ताको डाटा प्रविष्ट गर्ने र यो इजाजत पत्र प्रिन्ट आउट गरेर राख्न सक्ने व्यवस्था मिलाइएको छ। प्राधिकरणको कार्यक्षेत्रभित्र यो ऐनले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तिनै तहका यो बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थालाई नियमन अनुगमन गर्ने भनेर तोकेको अवस्था छ। भनेपछि प्राधिकरणको कार्यक्षेत्रभित्र सबै तहका बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरू पर्छन् र सँगसँगै के पनि भनेको छ भने चाहिँ प्राधिकरणले आफूमा भएका अधिकारहरू, जिम्मेवारीहरू आफू या अन्य नियमनकारी निकायहरू मार्फत कार्यान्वयन गर्न गराउन सक्नेछ भनेको हुनाले प्राधिकरण इन प्रिन्सिपल रेगुलेटरी बडी हो, यो नियामक निकाय हो। यसले यो सहकारीहरूको दर्ता, नियमन, अनुगमन, सुपरिवेक्षण सम्बन्धमा यसले चाहिँ एउटा निर्देशिका, कानुन निर्देशिका र नीति बनाउने हो, मापदण्ड बनाउने हो र त्यो मापदण्ड प्राधिकरण आफैले पनि कार्यान्वयन गर्न सक्छ र यो सङ्घमा रहेका सहकारी सम्बन्धी निकायहरू र प्रदेश र स्थानीय तहका निकायहरू मार्फत पनि कार्यान्वयन गर्न गराउन सक्छ। अवश्य पनि एउटा ललितपुरको पुलचोकमा रहेको एउटा प्राधिकरणले देशभरका सबै सहकारीहरूको अनसाइट नियमन गर्न सक्दैन, तर ती सबै सहकारीहरूको लागि हामीले चाहिँ एउटा मापदण्ड बनाउँछौँ, नीति बनाउँछौँ र ती नीतिहरूलाई प्राधिकरण वा सम्बन्धित निकाय मार्फत हामीले कार्यान्वयन गर्ने योजना बनाएका छौँ र यसरी चाहिँ हामी अगाडि जाने चाहिँ योजना बनाएका छौँ। अहिले सहकारीको क्षेत्रमा एक प्रकारको डिजास्टर नै छ, धेरै ठुला समस्याहरू आएका छन्। यद्यपि यो समस्या वर्षौँदेखिको, धेरै वर्ष अगाडिदेखिको यो थुप्रिएर आएको समस्या अहिले केही वर्षदेखि प्रकट भइरहेको छ र हिजो विगतका वर्षहरूमा पनि सहकारीहरूमा धेरै ठुलो पैसाको कारोबार भइरहेको छ, बचत तथा ऋणको कारोबार भइरहेको छ। बचत तथा ऋणको कारोबार गर्ने सहकारी भनेका वास्तवमा मिनी ब्याङ्कहरू नै हुन्। चाहे नागरिकहरूले ब्याङ्कमा पैसा रकम जम्मा गरून्, चाहे सहकारीमा जम्मा गरून्, आखिरीमा त्यो उद्देश्य भनेको चाहिँ एउटै नै हुन्छ र त्यो चाहिँ बचतकर्ताको बचत रकम चाहिँ सुरक्षित हुनुपर्छ र संस्था पनि सुरक्षित हुनुपर्छ भन्ने चाहिँ त्यो भावना एउटै हो। तर हिजोदेखि नै यो सहकारीमा धेरै ठुलो रकमको कारोबार भइरहेको भए तापनि एउटा बलियो र भरपर्दो नियमनकारी निकाय चाहिँ भएन। जस्तो ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले गरिरहेको थियो भने सहकारीहरूलाई चाहिँ एउटा चाहिँ रेगुलेटरी बडी जुन चाहिँ एसटिआई भन्छ, सेकेन्ड टायर इन्स्टिट्युसन चाहिँ भएन भनेर एउटा चाहिँ स्वायत्त स्वतन्त्र नियमनकारी निकायको स्थापना हुनुपर्छ र त्यसमार्फत सहकारीहरूलाई चाहिँ नियमन गरिनुपर्छ, होइन भने सहकारीमा ठुलो समस्या आउँछ भनेर हिजो धेरै वर्ष अगाडिका प्रतिवेदनहरूले पनि औलाएको थियो। र यसैलाई मध्यनजर गरेर गत वर्ष एक वर्ष अगाडि, लगभग एक वर्ष अगाडिदेखि यो राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापना भएको छ। र फेरि अहिले धेरैको बुझाइ के छ भने चाहिँ अब यो राष्ट्रिय सहकारी प्राधिकरण स्थापना कतै अहिले देखिएका यी सबै समस्याहरूलाई तत्काल सम्बोधन गर्नको लागि भएको हो कि यसले यी सबै समस्याहरूलाई अब सम्बोधन गर्छ कि भन्ने बुझाइ पनि छ। अब समस्यामा परेकाले त्यो बुझ्नु चाहिँ त्यो अन्यथा पनि होइन। तर वास्तवमा मैले अगाडि पनि भनिसकेँ, राष्ट्रिय सहकारी नियमन प्राधिकरण यो एउटा नियमनकारी निकाय हो, यो रेगुलेटरी बडी हो। यसले हिजो जे जस्ता समस्याहरू परे, बचतकर्ताहरूका अरबौंका बचत रकमहरू डुबे, सहकारीहरू समस्यामा परे, अब उपरान्त सहकारीहरू त्यो समस्यामा चाहिँ पर्नु नपरोस्, त्यो समस्याबाट गुज्रनु नपरोस् भनेर समयमै त्यसका प्रकारका नीति, कानुन, मापदण्ड, निर्देशिकाहरू बनाएर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने, इन्फोर्समेन्ट गर्ने, कार्यान्वयन गर्ने निकाय चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरण हो। वास्तवमा हामीले चाहिँ भविष्यको लागि चाहिँ हेर्ने हो, हिजो जे जे समस्या आए अब त्यस्ता समस्या नआउन् भनेर हेर्ने हो। र अहिले चाहिँ यो सहकारी नियमन प्राधिकरण काठमाडौँमा मात्रै छ र राजधानीमा मात्रै छ र यसका चाहिँ कुनै प्रदेशमा कार्यालयहरू छैनन्। त्यसकारण चाहिँ अहिले सबै चाहिँ समस्याहरू राष्ट्रिय सहकारी नियमन प्राधिकरणले हेर्छ र सम्बोधन गर्छ भन्ने हो भने यो सङ्घीयताको दृष्टिकोणले पनि न्याय हुँदैन। काठमाडौँ, ललितपुर, भक्तपुरका सहकारीहरूका र बचतकर्ताहरू त त्यो समस्या लिएर हामीसँग आउलान्, तर कञ्चनपुर, कर्णाली, ताप्लेजुङका पनि त समस्या छन् नि त। त्यहाँको बचतकर्ता त अब त्यो यहाँ काठमाडौँ चाहिँ समस्या लिएर आएर त धाउन त सक्दैन नि त। त्यसकारण चाहिँ यो उजुरी नै नलिने भनेको होइन, हामीले अहिले पनि उजुरी लिएका छौँ, छानबिन गरेका छौँ, तर हामीले के गर्छौँ भने सम्बन्धित प्रदेश र सम्बन्धित स्थानीय तहलाई नै जिम्मेवार बनाएर त्यति उजुरीहरूलाई फर्चुट गर्ने हामीले गरिरहेका छौँ। र बढी अहिले उजुरी लिने भन्दा पनि हामीले चाहिँ अब चाहिँ यो नियमनको पार्ट र पोलिसी नीतिहरू बनाउने, मापदण्डहरू बनाउने, निर्देशिकाहरू बनाएर तिनलाई कडाइका साथ इन्फोर्समेन्ट गर्ने, ताकि भविष्यमा यस्ता चाहिँ समस्या नआओस् भन्ने हो। र जुन आज हामीले चाहिँ सफ्टवेयर चाहिँ दर्ता अभिलेखीकरण यो सफ्टवेयर चाहिँ हामीले लन्च गर्दैछौँ, त्यो पनि यो सहकारीहरूको डाटा नै भएन, अभिलेखै भएन। अभिलेखै नभइसकेपछि को कहाँ छ, के गरिरहेको छ भन्ने जुन चाहिँ सरकारी निकायलाई जानकारी नभइसकेपछि त उसलाई अनुगमन नियमन गर्न पनि समस्या भयो। त्यसकारण चाहिँ यो आजको जुन यो दर्ता अभिलेखीकरणको सफ्टवेयरको चाहिँ लन्च हामीले गरिँदैछ, यो पनि यो एक प्रकारको हाम्रो पोलिसी हो र सहकारीलाई व्यवस्थापन गर्ने र भविष्यमा यी सहकारीहरू हाम्रोमा दर्ता भइसकेका सहकारीहरूलाई त्यो समस्या चाहिँ नआओस् भन्ने चाहिँ उद्देश्य नै हो। र यो त एउटा भयो। त्यस्तै चाहिँ यो प्राधिकरणले अहिले नीतिगत क्षेत्रमा चाहिँ धेरै काम गरिरहेको छ। हामीले धेरै चाहिँ मापदण्डहरू जारी गरेका छौँ, निर्देशनहरू जारी गरेका छौँ, कार्यविधि बनाइरहेका छौँ। यो के अरे सहकारी ऐन नियमावलीमा आवश्यक संशोधनको काममा हामी लागिरहेका छौँ। र अहिले चाहिँ विशेष गरी चाहिँ यो राष्ट्रिय सहकारी नियमन प्राधिकरण एउटा स्वायत्त संस्था भएको हुनाले स्वायत्तता भन्नाले के हुन्छ भने यो कानुनमा स्वायत्त हुनुपर्छ, है यो चाहिँ व्यवस्थापनमा र चाहिँ आर्थिक रूपले र निर्णयमा पनि स्वायत्त हुनुपर्छ। त्यसकारण चाहिँ अब राष्ट्रिय सहकारी नियमन प्राधिकरण चाहिँ यो सहकारी ऐन 2074 का दफामा टेकेर मात्रै यो स्वायत्त हुन सक्दैन भनेर अब राष्ट्रिय सहकारी नियमन प्राधिकरण ऐन छुट्टै चाहिँ जारी हुनुपर्छ, जस्तो राष्ट्र ब्याङ्क ऐन 2058 जस्तै हुनुपर्छ भनेर त्यसमा पनि हामीले चाहिँ काम गर्दैछौँ। त्यसकारण समग्रमा मैले भन्नुपर्दाखेरि चाहिँ अहिले प्राधिकरणको उद्देश्य अनुरूप हामीले चाहिँ यो बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीहरूको सम्बन्धी यो चाहिँ नीति, मापदण्ड, निर्देशिकाहरू कानुन बनाउनेतर्फ नै हामीले चाहिँ जोड दिइरहेका छौँ।
अब कानुनले प्राधिकरणलाई बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीलाई हेर्ने अधिकार दिएको छ। त्यो भनेको प्रमुख समस्या अहिले वित्तीय समस्या नै हो, जुन रकमको अपचलन भएको छ, बचतकर्ताहरूको बचत डुबेको छ, त्यो चाहिँ बचत तथा ऋण को कारोबार गर्ने सहकारीबाट भएकोले त्यो भएको। अहिले चाहिँ हामीले यो बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई चाहिँ अभिलेखीकरण गर्ने र उनीहरूको तथ्याङ्क प्रविष्ट गर्ने, सङ्कलन गर्ने र त्यही किसिमले नियमन गर्ने गरेका छौँ। र अन्य सहकारीहरू त सम्बन्धित रजिस्ट्रार कार्यालयहरूमा उनीहरू दर्ता हुन्छन्, स्थानीय तहमा हुन्छ, प्रदेश हुन्छ र या विभागमा हुन्छ। यद्यपि चाहिँ यो हाम्रो चाहिँ फर्स्ट स्टेप भयो, तर हामीले समन्वय गर्छौँ, ती तत्त निकायहरूसँग समन्वय गरेर। अब अन्तिम उद्देश्य के हो भने चाहिँ सहकारीमा बचत रकम चाहिँ बचत गर्ने कसैको पनि त्यो चाहिँ बचत रकम चाहिँ जोखिममा नपरोस्, कुनै पनि सहकारी समस्यामा नहुन्। जुन सहकारीलाई चाहिँ एउटा तिन खम्बे नीति, अर्थतन्त्रको तिन खम्बे नीति भनेको छ र अब त्यही तिन खम्बे नीतिको चाहिँ एउटा भावना अनुरूप सहकारीले चाहिँ देशको अर्थतन्त्रमा चाहिँ योगदान पुर्याउन सकोस्। अब अहिले टोटल चाहिँ सहकारी चाहिँ लगभग 30,000 भन्दा बढी छ भन्ने छ सबै सहकारीहरू। यद्यपि त्यसमा धेरै ठुलो सङ्ख्यामा निष्क्रिय सहकारीहरू छन्, तिनीहरूको पनि हामीले एउटा पोलिसी बनाउनु पर्नेछ। अहिले हेर्दाखेरि चाहिँ अब हामीले तथ्याङ्क सङ्कलन गर्दैछौँ, लगभग चाहिँ 15-16 हजार सहकारीहरू बचत तथा ऋणको कारोबार गर्छन् होला भन्ने चाहिँ हाम्रो अनुमान छ। अहिले हामी अनुमानमा काम गरिरहेका छौँ। यो अनुमानलाई चाहिँ तथ्यमा चाहिँ यो परिणत गर्नको लागि हामीले डाटा सङ्कलन गर्दैछौँ यो सफ्टवेयर मार्फत।